जाजरकोट जिल्लामा 800 हेक्टर क्षेत्रफल जमिनमा मौसमी तथा बेमौसमी तरकारी खेती हुँदै आएको छ। जिल्ला कृषि विकास कार्यालयले खलङ्गा, कालेगाउँ, पिपे, मैदे, रिसाङ, जगतीपुर लगायतका क्षेत्रलाई तरकारी खेतीका लागि पकेट क्षेत्र घोषणा गरेसँगै किसानहरूमा तरकारी खेतीप्रति आकर्षण बढेको छ। यो वर्षको अहिलेसम्म 6000 मेट्रिक टन तरकारी बिक्री भएको कृषि विकास कार्यालयले जनाएको छ।
800 हेक्टर जमिनमा तरकारी उत्पादन भई करिब 6000 मेट्रिक टन तरकारी उत्पादन भई यसको हामीले मोनिटरी रूपमा कन्भर्ट गऱ्यौँ भनेदेखि करिब 24 करोड बराबरको तरकारी आम्दानी उत्पादन भएको देखिन्छ।
जाजरकोटमा काउली, बन्दा, टमाटर, गोलभेडा, काँक्रा, फर्सी, लौका, घिरौँला, आलु, प्याज लगायत मौसमी तथा बेमौसमी तरकारीको उत्पादन गरेर एकजना कृषकले वार्षिक 5 लाखसम्म आम्दानी गर्ने गरेका छन्। परम्परागत खेती गर्दा जीवन निर्वाह गर्न मुस्किल भएपछि व्यावसायिक तरकारी खेती गर्न थालेका किसानहरू आम्दानी समेत बढेपछि खुसी भएका छन्।
यो अहिले धेरै किसानहरू त्यो क्षेत्रमा लागेको कारणले सबै ठाउँ बाँडिन्छ। अहिले मेरो त लगभग त्यही 1.5-2 लाखको हुनु हो वार्षिक आम्दानीको हिसाब गर्ने हो भने हजुरको। अब त्योबाट सबै घर खर्च चलेकै छ भनौँ हजुर।
खानापिना खर्च यताउता बच्चा बच्ची पढाउने लेखाउने भयो, यताउता आफूले खर्च पर्च गर्नु पर्यो। अनि त्यही अब 2.5 1-2 लाख जति बच्छ होला।
वर्षमा त अब कम्तीमा लगभग हुन्छ, धेरै हुने हो त 1 लाख 2 लाखदेखि हुन्छ।
जिल्लाका किसानलाई आत्मनिर्भर बनाउन जिल्ला कृषि विकास कार्यालय र विभिन्न सङ्घ संस्थाले विभिन्न समयमा तालिम तथा आर्थिक र प्राविधिक सहयोग गर्दै आएका छन्। तरकारी खेती थालेपछि कृषकको जीवनस्तरमा परिवर्तन आएको छ।
जिल्लाका 30वटा गाविसमा विभिन्न किसिमका बेमौसमी र मौसमी तरकारी उत्पादनको सम्भावना रहेको छ र कृषकहरूले गर्दै पनि आउनुभएको छ। त्यसैगरी यो जिल्लामा विशेष गरी तरकारीको बिउ उत्पादन हुने सम्भावना धेरै छ। यहाँ विशेष गरी समशीतोष्ण किसिमको तरकारीको गुणस्तरीय बिउ हुने सम्भावना छ र विगतमा भइरहेको थियो।
तरकारी खेतीबाट आत्मनिर्भर बन्दै गएका जाजरकोटका किसानले आफ्नो उत्पादन जिल्लाका साथै सुर्खेत, दैलेख र नेपालगञ्जसम्म निर्यात गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।